नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। दर्शकवृन्द, प्रतिनिधि सभा विघटनको विषयले अहिले मुलुकको राजनीति गरमाएको छ। यसको पक्ष विपक्षमा बहस हुने क्रम जारी रहेको छ र यसलाई मुद्दा बनाउँदै सत्तारूढ दल नेकपाभित्रकै एउटा घटक आन्दोलनको घोषणा गरिरहेको छ भने प्रमुख विपक्षी दल कङ्ग्रेस पनि अहिले आन्दोलनको घोषणा गरेर अगाडि बढिरहेको अवस्था छ। र संवैधानिक इजलासमा यो विषयमा पुस 22 गतेदेखि सुनवाई हुँदैछ र प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदमले प्रतिगमन भयो कि प्रतिगमनलाई सच्याउने काम भएको छ भन्नेमा पनि अहिले बहस प्राथमिकताका साथ अघि बढिरहेको छ। प्रधानमन्त्रीले पनि संवैधानिक इजलासमा आफ्नो जवाफ पठाउने क्रममा यो राजनैतिक प्रश्न भएकोले यसमा अदालत प्रवेश गर्न मिल्छ कि मिल्दैन भन्ने जवाफ प्रधानमन्त्रीबाट संवैधानिक इजलासमा पठाइएको छ। यसकारण यो बहस अझ बढी मुखरित भइरहेको अवस्था छ। यो सन्दर्भमा अबको निकास कसरी निस्केला आज हामी थप जान्ने प्रयास गर्नेछौँ र यस विषयमा सत्तारूढ दल नेकपाका केन्द्रीय सदस्य एवं सांसद डाक्टर सूर्य पाठक हुनुहुन्छ आजका अतिथि र प्रमुख विपक्षी दल कङ्ग्रेसका युवा केन्द्रीय सदस्य गुरुराज घिमिरे पनि यो विषयमा निकासको लागि आज हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, मैले पहिलो प्रश्न यहाँबाटै गर्छु, पाठकज्यूबाटै।
ए हजुर,
प्रधानमन्त्रीज्यूले अहिले आफ्नो जवाफ संवैधानिक इजलासलाई पठाउनु भएको छ होइन? यो प्रधानमन्त्रीज्यूले पठाएको जवाफलाई चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ? यसले प्रतिगमन सच्याउनलाई कदम अगाडि बढायो भनिन्छ या विपक्षीले भनेको जस्तैमा हो कि हो कि जस्तो लाग्छ?
मलाई त्यो शब्द प्रतिगमन या प्रतिगमन सच्याउने या प्रतिगमन भन्ने शब्द भन्दा पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, जसले संसदमा 64% सांसदहरूको समर्थनबाट प्रधानमन्त्री निर्वाचित हुनुभयो र उहाँले के भन्नुभयो भने मैले चाहिँ अलिकति काम गर्न खोजिरहेको थिएँ, मलाई केही काम गर्न बाधा व्यवधानहरू पनि आए, त्यसकारण म फेरि एकपटक जनताकोमा जान्छु, अब फैसला चाहिँ तपाईँहरूले गर्नुहोस् भनेर आफू जनतामा जाने कुराको औचित्य पुष्टि गर्दै उहाँले सम्मानित सर्वोच्च अदालतमा आफ्नो जवाफ दिनुभएको छ। र मलाई के लाग्छ भने संसदीय व्यवस्थाको अभ्यास गरेका जुनसुकै देशमा पनि प्रधानमन्त्रीलाई जुनसुकै बेला निर्वाचनमा जाने अधिकार हुन्छ र जान्छन्। त्यस कारणले यसलाई हामीले स्वाभाविक घटनाको रूपमा लिउँला। यद्यपि नेपालको सन्दर्भमा लामो समय राजनीतिक अस्थिरता भएको कारणले गर्दाखेरि बेला बेलामा प्रधानमन्त्रीहरूले संसद विघटन गरिराखेका विगतका घटना भएको कारणले गर्दाखेरि त्यतातर्फ नगइदिए हुँदो भन्ने एउटा चाहना त छ, तर कामै गर्न नसक्ने स्थिति हो भने धन्नै दुई तिहाई नियरको सरकार संवैधानिक आयोगमा नियुक्ति पनि गर्न सक्दैन, अख्तियारमा मान्छे नियुक्ति गर्न पनि सक्दैन, कहीँ कतै काम पनि गर्न सक्दैन भने त्यस्तो सरकारको नेतृत्व गर्नुभन्दा बरु जनतामै जाउँ न, जे फैसला गर्छन् गर्छन् भन्ने हिसाबले प्रधानमन्त्री जुन जनतामा जानुभयो त्यसलाई उहाँले एउटा राजनीतिक कदम थियो र बाध्यात्मक कदम थियो।
हजुर हजुर
यद्यपि उहाँको भनाइ के छ भने यो मेरो रहरको विषय होइन, मेरो चाहनाले भएको होइन, तर परिस्थितिले त्यो ठाउँमा मलाई पुऱ्याएको कारणले गर्दाखेरि म तपाईँहरूका बिचमा आएँ भनेर जनताको बिचमा जानुभएको छ। त्यही कुरा उहाँले अदालतमा लेखेर दिनुभयो लाग्छ मलाई।
हजुर, त्यो लेखेर दिएको जवाफमा एउटा प्रश्न छ नि होइन, जस्तो धेरैले विपक्षी दल र नेकपाभित्रकै एउटा घटकले चाहिँ चर्को रूपमा आवाज उठाइरहँदाखेरि संसद नै अथवा प्रतिनिधि सभा नै किन विघटन भन्नेमा प्रधानमन्त्रीको जवाफलाई हेर्दाखेरि सरकारले प्रस्तुत गरेका प्रस्तावमाथि निकास पनि दिन नसक्ने र स्वार्थपरक सौदाबाजी हुने स्थिति देखिएपछि किन राख्नु पर्यो, बरु ताजा जनादेशमा नै जाँदा हुन्छ भन्ने प्रधानमन्त्रीको यो तर्क एकदमै न्यायोचित लाग्छ।
मलाई के लाग्छ भने प्रधानमन्त्रीले जनतामा जाने जुन खालको निर्णय लिनुभयो त्यसमा उहाँले धेरै व्याख्या गरिसक्नु भएको छ, उहाँको अभिव्यक्तिबाट किन गए भन्ने कुरा व्याख्या गरिसक्नु भएको छ। त्यो सन्दर्भमा अब अहिले मानिसहरूलाई के लागेको छ भने प्रारम्भिक प्रतिक्रिया आम मानिसहरूको के छ भने नगइदिएको भए हुँदो भन्ने प्रारम्भिक प्रतिक्रिया छ। जब प्रधानमन्त्री त्यहाँ जान किन बाध्य हुनुभयो भन्ने सन्दर्भमा जब विस्तृत रूपमा व्याख्या हुनेछ तब मानिसहरूले धेरै कुराहरू बुझ्नुहुनेछ। त्यस कारणले हामीले परिवर्तन पछाडि सरकार छिटो दौड्छ, गतिमा जान्छ, सुशासनमा कायम गर्छ, धेरै कामहरू गर्छ भन्ने इच्छा र मतलब त्यो अपेक्षा गरेर भोट हाल्यो नि त। जब हाम्रो पार्टीभित्र चरम सत्ता सङ्घर्ष भयो, निर्वाचनमा प्रधानमन्त्री केपी शर्मा ओली भनेर हामीले निर्वाचनमा सहारा लिएर गयौँ। 2 वर्षमा हाम्रो संविधानले अविश्वासको प्रस्ताव राख्न नपाउने ग्यारेन्टी गरेको छ, तर 2 वर्ष बित्दा बित्तिकै एउटा राष्ट्रिय दैनिक पत्रिकामा के लेखाइयो भने मेन ब्यानर न्युज, अब अविश्वासको प्रस्ताव राख्ने बाटो खुलो भनेको केही पार्टीका साथीहरूले पत्रिकालाई प्रयोग गर्दै एउटा वातावरण तय गर्नुभयो। त्यस पछाडि प्रधानमन्त्री के निष्कर्षमा पुग्नुभयो भने यो तरिकाले जनताका आकाङ्क्षाहरू सम्बोधन गर्न सकिन्न। त्यसकारण मैले जितुलाहरूलाई त मेरो दोस्रो प्रश्न हो, तर काम गर्ने खालको सरकार आउनुपर्छ, जो आओस् भनेर जनता कहाँ जाने निर्णय गर्नुभएको छ। त्यही कुरालाई जस्टिफाई गर्ने हिसाबले उहाँले त्यो अभिव्यक्ति दिनुभयो भन्ने मलाई लाग्छ।
भनेपछि विघटन 100% ठिक छ, नयाँ जनादेशमा अबको जानु अपरिहार्य छ।
मैले भने यसमा दुईवटा कुरा लुकाउनु पर्ने कुरा, प्रारम्भिक प्रतिक्रिया आम मानिसको के छ भने किन विघटनमा गइहालेको भन्ने छ। जब प्रधानमन्त्रीले संसदमा हेर्नुभयो अर्को सरकार बन्ने स्थिति पनि देख्नु भएन, किनभने अरू प्रमुख प्रतिपक्षको भोट पनि पुग्दैन। अब पार्टीका साथीहरूले कहाँनिर गल्ती गर्नुभयो भने खास गरिकन अध्यक्ष पुष्पकमल दाहाल र माधव नेपालज्यूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउने बाटो पार्टीको संसदीय दल थियो, वैधानिक बाटो, त्यो संसदमा प्रवेशै नगरिकन एकैचोटि आफ्नो दलको नेता हटाउनका लागि जो अविश्वास प्रस्तावको तयारी गर्नुभयो त्यहीँबाट समस्या सिर्जना भयो।
हस्, म फेरि आउँछु।
प्लिज।
गुरु घिमिरेज्यू, यहाँले सुन्नुभयो नि होइन, प्रधानमन्त्रीज्यूसँग स्पष्टीकरण मागिएको थियो सर्वोच्च अदालतको संवैधानिक इजलासले, उहाँले आफ्नो जवाफ दिनुभएको छ। त्यो जवाफमा उहाँले कस्तो लाग्यो भन्दाखेरि 100% ठिक छ, यसको विकल्पै थिएन भन्नुभएको छ। यहाँलाई के लाग्छ, प्रधानमन्त्रीको जवाफ ठिक छ?
हेर्नुहोस्, अब हामीले विधिको शासनका लागि लामो लडाइँ लड्यौँ।
यसमा
यसको 7.5 दशक लामो इतिहास छ। अब त्यो इतिहासको विवेचना म गर्न चाहन्न। लोकतन्त्र भने चाहिँ व्यक्तिको लहर, व्यक्तिको मनोगत चाहना, व्यक्तिगत महत्वाकांक्षा, पदप्रतिको आसक्ति बाट चाहिँ अभिप्रेरित भएर चल्दैन लोकतन्त्र। लोकतन्त्र विधिबाट निर्देशित हुन्छ र मुलुकको मुख्य व्यक्तिले, मुलुकको प्रमुख कार्यकारीले, मुलुकको एक प्रकारले कार्यकारी प्रमुख भनेपछि अभिभावकै हो, संरक्षक हो मुलुकको, जनताको अभिभावक। उसले चाहिँ विधिलाई चाहिँ नि अक्षरशः पालना गर्नुपर्छ र नागरिकहरूलाई चाहिँ नि विधि पालना गर्न, कानुन पालना गर्नलाई अभिप्रेरित गर्नुपर्छ। अब प्रधानमन्त्रीजीले दिएको जवाफ मैले हेरेँ, सर्वोच्चले सोधेको जवाफ, ती कुनै पनि जवाफ चाहिँ नि संविधानको मर्मसँग मेल खाँदैन। पूर्ण राजनीतिक पार्टीभित्रको आन्तरिक कलहसँग जोडिएका विषयहरू छन्।
कहाँ कलह मात्रै छ, संसदभित्रकै कुरा छ नि।
होइन,
सरकारले ल्याएको प्रस्तावहरू पास गरेर निकास पनि दिन नसक्ने अनि अविश्वासको प्रस्ताव लिएर आएर चाहिँ स्वार्थपरक सौदाबाजीमा लाग्ने, यसको मतलब चाहिँ अब चाहिँ सांसद किनबेच हुन सक्ने अवस्था देखियो, मुलुक झन् कठिन परिस्थितिमा जाने बाटो देखियो, त्यसकारण मैले ताजा जनादेशमा जाने निर्णय गरेँ।
त्यो त हेर्नुहोस्, त्यो चाहिँ संवैधानिक विषयवस्तु होइन। त्यो मतलब चाहिँ नि अदालतले चाहिँ जुन कुरा निरूपण गर्न खोज्दैछ अहिले, जुन विषयलाई उल्लेख गरेर अहिले रिट पर्यो र चाहिँ संवैधानिक इजलास खडा भएको छ, एमिकस क्युरी गठन भएको छ, होइन, विगतका अभ्यासहरू छन्, सबै कुरा हेर्दाखेरि चाहिँ नि उहाँले त्यहाँ चाहिँ बिल्कुलै एउटा राजनीतिक कुरा उठाउनु भयो। अविश्वासको प्रस्ताव ल्याउन खोजियो, अस्थिरता सिर्जना गर्न खोजियो, लान्छना लगाउन खोजियो, आरोपित गर्न खोजियो, काम गर्नलाई चाहिँ व्यवधान खडा गरियो भन्ने कुरा चाहिँ यी कुराहरू जब पार्टीभित्रैबाट उत्पन्न भए र पार्टीको चाहिँ बहुमत पनि लगभग उहाँले गुमाएको अवस्था हो, यद्यपि परीक्षण भएन। संसदीय दलमा पनि अल्पमत, सचिवालयमा पनि अल्पमत, स्थायी समितिमा पनि अल्पमत, केन्द्रीय समितिमा पनि अल्पमत। उहाँले भन्न सक्नुहुन्थ्यो नि, म चाहिँ नि संसदीय दल फेस गर्छु, संसदीय दलको सामना गर्छु, उहाँले भन्न सक्नुहुन्थ्यो नि, भन्नु भएन। त्यो पार्टीले निर्णय गरोस्, म तयार छु भन्नु भएन। र लोकतन्त्र भनेको अहङ्कारी नेता जन्माउने प्रणाली होइन।
कसरी अहङ्कार हुन्छ?
लोकतन्त्र भनेको विनम्रता।
जननिर्वाचित प्रधानमन्त्रीलाई कति शक्तिशाली बनाउने, उहाँको क्षेत्राधिकार के हो?
सुन्नु न, प्रचण्डजीले 64 सालमा चुनाव जितेपछि सबैलाई अरुवा भन्नुभयो, होइन? नेपाली कङ्ग्रेसलाई त उहाँले चाहिँ बालाजुमा बैठकै राखेर प्रधान शत्रु भन्नुभयो। उहाँले जोसँग सहकार्य गरेर बृहत शान्ति सम्झौता गरेर खुला राजनीतिमा आउनुभयो, एक प्रकारले गिरिजाप्रसाद कोइरालाकै एक प्रकारको अग्रसरताले यो सम्भव भयो नि त्यो बेला, सात दलको अग्रसरताले सम्भव भयो नि त्यो बेला। तर जब उहाँ खुला राजनीतिमा आउनुभयो, चुनाव जित्नुभयो, नेपाली कङ्ग्रेसलाई नि अब राजतन्त्र सिद्धियो, प्रधान शत्रु उहाँहरूको भाषामा चाहिँ नेपाली कङ्ग्रेस भन्नुभयो के अरे प्रचण्डले। अब 74 सालमा केपी ओलीजीले के गर्नुभयो, चुनाव जितेपछि त्यो अहङ्कार प्रदर्शन हो कि। लोकतन्त्र भने अहङ्कारी जन्माउने व्यवस्था होइन, लोकतन्त्र भनेको विनम्रता हो, लोकतन्त्र भनेको सदाचार हो। उहाँले के भन्नुभयो, नेपाली कङ्ग्रेस कहाँ छ, सङ्ग्रहालयको विषय भयो, इतिहासको विषय भयो, शेरबहादुर अन्तिम प्रधानमन्त्री, निम्सहरू प्रतिपक्षी, सदनमा आक्रमण गरेका छ, सदन बाहिर आक्रमण गरेका छ। दम्बभन्दा यो बिचमा 3 वर्षमा दम्बभन्दा प्रधानमन्त्रीबाट हामीले केही सुन्न पाएनौँ।
भन्छ संवैधानिक इजलासलाई पठाएको प्रधानमन्त्रीको जवाफ,
पठाएको जवाफ बिल्कुलै कुनै तर्कसँग छैन। कुनै पनि मान्छे
तर उहाँले त संविधानको धाराहरू नै उल्लेख गर्नुभएको छ नि, जस्तै
धारा उल्लेख गरे पनि धारा उल्लेख गरेर हुँदैन नि राजनीतिक कुरा।
धारा 85 ले कार्यकाल अगावै प्रतिनिधि सभा विघटनको परिकल्पना गरेको छ, त्यसलाई मैले प्रयोगमा ल्याएँ।
उहाँले भन्नुभयो यो होइन,
संविधानको धारा 91(6) को खण्ड क अनुसार विघटन हुन सक्ने भनेर उल्लेख गरिएको छ, मैले त्यसलाई प्रयोगमा ल्याएँ। उहाँको जवाफ के यो संविधान सम्मत छैन?
कुनै पनि उहाँले अगाडि सारेको तर्क विघटनका लागि आधार त्यसले चाहिँ नि त्यो कुनै तार्किक छैन, आधारसम्म छैन। संविधान के अरे
संविधानको मर्म अनुसार भन्दै हुनुहुन्छ कि यहाँ विपक्षी दलको भावना अनुसार भन्दै हुनुहुन्छ?
संविधानको मर्म अनुसार होइन, संविधानको मर्म अनुसार विगतको बहुदल कालको अभ्यास र त्यसले उत्पन्न गरेको अस्थिरतालाई दृष्टिगत गरेर एउटा मात्रै होइन, दुईटै संविधान सभा, एउटा मात्रै भएन नि त, दुईटा संविधान सभामा व्यापक छलफल भएर संविधानविद कानुनविद, अहिले सोध्नुहोस् न संविधानविद र कानुनविदलाई, र हामीले चाहिँ नि 2 वर्ष अविश्वासको प्रस्ताव ल्याउन नमिल्ने, प्रधानमन्त्रीले चाहिँ संसदबाट जब प्रधानमन्त्री चयन गर्न संसद असफल हुन्छ, संसदले योग्यता गुमाउँछ, त्यसपछि बाध्यकारी रूपमा सामान्य अवस्थामा अहिले संसद विघटनको परिकल्पना गरेका छैन, बाध्यकारी रूपमा मात्रै संसद विघटन हुन सक्छ,
अर्को एउटा धारा 75मा पनि प्रधानमन्त्रीको जवाफमा उल्लेख छ, प्रधानमन्त्रीको कार्यकारिणी अधिकारको सीमा र बन्देज समेत नरहेकोले यसमा मेरो अधिकार छ, म कार्यकारी।
त्यो मिल्दैन। कुनै पनि धारा विघटनको धारा 85मा यस अगावै विघटन भएदेखि बाहेक भन्ने एउटा धारा, धारा 76 1 देखि 7 सम्मको अभ्यास, 6 सम्मको अभ्यास पुरा भएपछि धारा 76 को 7 को एउटा धारा, योभन्दा बाहेक कहीँ पनि विघटनको औचित्य चाहिँ नि कसैले पनि कुनै धारा जोडेर पुष्टि गर्न सक्दैन।
गुरु घिमिरे युवा नेतृत्व जसले तमाम युवाहरूको प्रतिनिधित्व गर्छ, यहाँको यो भनाइ, यो अभिव्यक्ति पूर्वाग्रही हो या संविधानको मर्मअनुसारै हो?
हजुर, बिल्कुलै खुला छ। अब संविधानविदहरू, कानुनविद संसार बोलेको छ, दुई चार अक्षर पढ्न हामीले पनि जानेको छ, संविधान सभाको बहस हामीले पनि सुनेको छ, होइन? र यसमा चाहिँ उहाँकै पार्टीको आधाभन्दा ठुलो हिस्साले असंवैधानिक भनिरहेको छ, प्रचण्डदेखि माधव नेपालसम्म हामीले निर्णय गरिसक्यौँ र उहाँले 64% भन्नुहुन्छ, 80% भन्दा बढी जनमत अहिले समाजवादी जनता दल सडकमा आइसक्यो। मुलुक संविधान यो संसद विघटनको पक्षमा छ कहाँ?
ल म डाक्टर साहब,
एउटा प्रधानमन्त्री बाहेक।
हजुर,
अघि यहाँले प्रधानमन्त्रीले जे संवैधानिक इजलासमा जवाफ पठाउनु भएको छ त्यो 100% छ र त्यो जवाफभन्दा अगाडिकै प्रधानमन्त्रीको कदममा प्रश्न उठाउने ठाउँ छैन भनेर भनिरहनु भएको थियो होइन?
प्रधानमन्त्रीले प्रधानमन्त्री ठिक छ, ठिक छ।
उहाँले त तपाईँले भनेको सबै कुरालाई खारेज गरेर
अनि यो खारेजै भएर समर्थन गर्नु त हामी एउटै दल जस्तो भइदिइहाल्थ्यौँ होला होइन। त्यसमा पनि फेरि अलिअलि रामचन्द्रसँग जोडिएको भावना पनि उहाँले व्यक्त गर्नुभएको छ, किन अलि बेसी त्यो काङ्ग्रेसभित्र पनि हामीले हेरिरहेछौँ, शेरबहादुर देउवाजी र उहाँहरूको बिच पनि कुरा मिलिरहेको छैन। खैर जेसुकै होस्, नेपालमा यो संवैधानिक इजलासको बहसको विषय बनिसकेको र सम्मानित सर्वोच्च अदालतमा यो अगाडि बढिसकेको कारणले यसको बारेमा धेरै टिका टिप्पणी गर्नु अदालतप्रति नै हामीले अलिक अपमान गरेको ठहरिन्छ। त्यस कारण म धेरै यसमा प्रवेश गर्न चाहन्न। यो गैर असंवैधानिक थियो, असंवैधानिक थियो, संविधानको भावना विरुद्ध थियो, सर्वोच्च बोलि नै हाल्ला। प्रधानमन्त्रीले गरेको कुरा जस्टिफाई थियो, सर्वोच्च बोलि नै हाल्ला। यसमा गुरुजी र मैले धेरै किन टाउको देखाउने? त्यस कारणले एउटा चाहिँ समस्या कहाँनिर हामीले छलफल गर्नुपर्छ भने नेपालमा यो किन हुन्छ त भन्दा नेपालमा दलीय अनुशासनको असाध्यै कम हो। म तपाईँलाई दुईवटा उदाहरण दिन्छु। विक्रमसम्म 2050 सालमा गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्नुभयो, त्यो पनि काङ्ग्रेसभित्रको चरम दलीय अनुशासनहीनता थियो। किन थियो भने आफ्नै प्रधानमन्त्रीले प्रस्तुत गरेको नीति र कार्यक्रममा धन्यवाद ज्ञापन गर्नु पर्दैन। अनि त्यही दलले बजेट भनेको, नीति कार्यक्रम भनेको सरकारको नेतृत्वले प्रस्तुत गरेपछि आफ्ना फरक बन्छ भने दलमा राख्नुपर्छ, दलको नेतालाई दलबाट हटाउनुपर्छ। तर संसदमा जुन खालको अराजकता निम्ताउने काम गर्यो त्यसको परिणाम के हो? गिरिजाप्रसाद कोइरालाले विघटनै गरिदिनु भयो। त्यो आवश्यक थियो त्यति बेला उहाँलाई। यद्यपि त्यो संसद विघटनका बारेमा पक्ष र विपक्ष यसरी तर्कहरू भए, कैयौँ मान्छेहरू त्यति बेला राजाकोमा निवेदन बोकेर पनि गए, सायद हाम्रै पार्टी पनि त्यति बेलाको कङ्ग्रेसको केही मान्छेसँग मिलेर निवेदन बोकेर गयो।
नेकपा एमाले पनि गयो।
त्यो किन भने अहिले पनि हाम्रो पार्टीभित्र दलीय अनुशासन भएन। दलीय अनुशासन किन भएन भने दलको नेता केपी ओलीलाई सर्वसम्म छान्नुहुन्छ, संसदीय दलमा केपी ओलीका विरुद्ध अविश्वास प्रस्ताव पनि ल्याउनुहुन्न, तर दलको नेतालाई थाहै नदिइकन तपाईँको संसदमा अविश्वास प्रस्ताव बोकेर जाने दुनियाँको पार्लियामेन्ट्री डेमोक्रेसीमा कहाँ छ मलाई एक ठाउँ देखाइदिनुहोस्। दलमा हटाउन सक्नुहुन्थ्यो, हामीले भनेका हौँ, तपाईँकै मिडिया मार्फत मैले भने जस्तो लाग्छ, यदि तपाईँ केपी ओलीलाई हटाउन चाहनुहुन्छ भने, विस्थापन गर्न चाहनुहुन्छ भने संसदमा किन आउनुहुन्न? केन्द्रीय कमिटी त हाम्रो त्यति बेला सङ्कटकालीन अवस्थामा हामीले माओवादीलाई 40% ढ्वाक्कै दियौँ। हाम्रो पार्टीभित्र माधव गुट र केपी गुट थियो, माधव गुटको झन्डै झन्डै 30%, 70% थियो, त्यो कुरा केपी ओलीलाई थाहा थिएन र। त्यस कारण हामीले सहमतिमा निर्णय गर्ने भन्यो। अनि उहाँहरू चाहिँ आफ्नो बहुमत बाटोमा सङ्ख्या देखाउने, तर जहाँ विवेकको प्रयोग गर्ने हो, जहाँ वैधानिक फर्म हो, जहाँ प्रधानमन्त्रीलाई हटाउने अधिकार छ त्यो ठाउँमा उहाँले त्यो प्रस्ताव ल्याउनु पर्दैन। उहाँले भने जस्तो प्रधानमन्त्रीले किन दल फेस गर्छु भने प्रधानमन्त्रीलाई हटाउने मान्छेले दलमा प्रस्ताव ल्याउनु पर्थ्यो, त्यो हिम्मत किन नगरेको? त्यो हिम्मत किन नगरेको भने संसदीय दलमा त निर्वाचन जितेर आएका, अलि विवेक प्रयोग गर्ने र केपीहरूलाई हिजो प्रधानमन्त्री भोट भएर आएका मान्छेहरू छन् नि त, त्यस कारण असफल भइन्छ भने उहाँहरू चोर बाटोमा कहाँ जानुभयो? अविश्वास प्रस्ताव लिएर जानुभयो, कहिले राष्ट्रपति कहाँ जानुभयो। यही दलीय अनुशासनको उल्लङ्घन भएको कारणले अहिले पनि जसरी गिरिजाप्रसाद कोइराला बाध्य हुनुभयो त्यसरी सम्माननीय प्रधानमन्त्रीले पनि यो दलीय अनुशासनभित्र यदि दलको अनुशासन उल्लङ्घन हुन्छ भने म जनताको जान्छु भनेर जानुभयो। त्यस कारण अर्को कुरा म तपाईँलाई, संविधान दुईवटा कुरा बोल्छ, एउटा संविधान लेटर बोल्छ, त्यो भनेको अक्षर बोल्छ, एउटा भावना बोल्छ। दुनियाँको पार्लियामेन्ट्री डेमोक्रेसीमा कहाँ चाहिँ प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिइएको छैन? मलाई भन्नुहुन्छ भने तपाईँ कार्यकारी राष्ट्रपति पनि जानुहुन्न, तपाईँ कार्यकारी प्रधानमन्त्री पनि जानुहुन्न, अनि संसदले चाहेको बेला प्रधानमन्त्री हटाउन सक्छ, तर प्रधानमन्त्रीलाई कुनै पनि संवैधानिक अधिकार नदिने कुरा पनि हुन्छ, अनि प्रधानमन्त्रीले कसरी काम गर्न सक्छ? त्यस कारण मलाई के लाग्छ भने व्यक्तिगत रूपमा त अझ प्रश्न खुलाएर प्रतिनिधि सभा प्रधानमन्त्रीको सिफारिसमा विघटन हुनुपर्छ जुन हाम्रो प्रावधान थियो त्यही प्रावधान राखेर हामी अगाडि जानुपर्छ आगामी दिनमा। होइन भने प्रधानमन्त्रीले कामै गर्न सक्छ, जोसुकै होला। भोलि केपी शर्मा ओलीको ठाउँमा गुरु घिमिरेजी प्रधानमन्त्री हुनुहोला, संसदले उहाँलाई यस्तै चेपुवा पार्ला, काम गर्नु नदेला, अनि काम हुन्छ अगाडि। त्यस कारणले प्रधानमन्त्रीको विशेष अधिकारलाई हामीले सुरक्षित र संरक्षित गरेर जानुपर्छ। सम्मानित अदालतले यो कुरामा बोलिदियो भने यो एउटा नजिर बन्छ र आगामी दिनमा पनि प्रधानमन्त्रीलाई काम गर्न सजिलो हुन्छ।
अहिले सूर्य पाठकज्यूले चाहिँ स्पष्टसँग भन्नुभयो नि, तपाईँ त अब अलिकति अब जनताबाट टेस्टेड हुन बाँकी नै हुनुहुन्छ, संसदमा पनि टेस्ट हुन बाँकी नै हुनुहुन्छ होइन? यसका बावजुद पनि तपाईँ चाहिँ जसलाई शीर्ष मान्नुहुन्छ, जो चाहिँ स्वार्थमा सौदाबाजी गर्न चाहनुहुन्छ, प्रतिनिधि सभा पुनर्गठन गरिएको खण्डमा हामी एउटा नेकपाको एउटा घटकसँग सरकार चलाउला र यी मन्त्रालयमा हामी कब्जा गरौँला भनेर भनेकाहरूको छाता ओढेर किन त्यस्तो वक्तव्यबाजी गरिरहनु भएको छ, जहाँ प्रधानमन्त्रीको यो अधिकारै छैन, किन विघटन गर्नुभयो भनेर?
अब हेर्नुहोस्, यो दिउँसोको घाम जत्तिकै छर्लङ्ग तथ्य हो यो। यसमा मैले तर्क कुतर्क गरिराख्नै पर्दैन हेर्नुहोस् है। र एउटा उहाँले भन्नुभएको कुरामा म के सहमत छु भने सर्वोच्चको अहिले चाहिँ यो दायराभित्र छलफल भइरहेको छ, यो मुद्दा सर्वोच्चमा छ, बहस भइरहेको छ। सर्वोच्चले गरेको फैसला मान्छौँ भनेको छौँ हामीले, चित्तै नबुझे पनि। मानव संसद पुनर्स्थापना भयो होइन, त्यो एउटा संविधानको अहिले व्यवस्था बमोजिम हुन्छ होइन। हामीलाई लाग्यो, मलाई लाग्यो व्यक्तिगत रूपमा यो पार्टीभित्रको कुनै शेरबहादुर रामचन्द्र गुटको पक्ष या अथवा विपक्ष कुरा होइन, मेरो आफ्नो विवेकको कुरा हो। मैले सुन्ने बित्तिकै कुनै नेताको अवधारणा आउँदै नआइकन संसद विघटनको कुरा को समाचार सुन्ने बित्तिकै विराटनगरमा हामीले जिल्ला समितिको बैठक राखेर तुरुन्तै प्रदर्शन गर्ने भनेर हामीले सायद नेपालको पहिलो प्रदर्शन हो विराटनगरको मोरङ जिल्लाको। भनेपछि यो नेताको पक्ष लिएर या विपक्षमा बोलेको कुरा होइन। र सर्वोच्चले जे गरोस्, पुनर्स्थापना गरोस् अथवा निर्वाचनमा जाने सर्वोच्चले फैसला गरोस्, हामी त्यसलाई मान्छौँ। हामीले भनेका छौँ। यद्यपि केन्द्रीय कार्य समितिको बैठकले त्यो भनेन, विरोध गर्ने असंवैधानिक हो, त्यहाँ त धेरै भनेको छ केन्द्रीय समितिमा, अलोकतान्त्रिक हो, बदनियतपूर्ण हो, अधिनायकवादी हो, जे जे चाहिँ शब्दावली हो कडा विरोध गर्ने सबै प्रयोग गरेको छ त्यहाँ। त्यसैले विरोधका कार्यक्रमहरू पनि हामीले चाहिँ नि ल्याएका छौँ। र अब बिल्कुल असाध्यै धेरै औचित्य छ, किनभने मुलुक बोलिराखेको छ असंवैधानिक भनेर।
त्यो विरोधको कार्यक्रमको कुनै औचित्य छ? यसलाई त विपक्षी दलले त अवसरको रूपमा लिएर हामी चाहिँ जति सक्दो चाँडो चाहिँ जनादेशमा जान तयार छौँ भनेर त्यस्तो अभिव्यक्ति आउनुपर्ने होइन।
होइन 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 होइन, यो संविधान त यो विधिको रक्षा गर्नु पर्यो नि। यो संविधान बनाउन सानो प्रयत्न लागेको छ, सानो सङ्घर्षबाट यो संविधान बनाएको छ। एउटा संविधान सभाले बनाउन सकेन, दुई दुईवटा संविधान सभा चाहियो हामीलाई। र निकै ठुलो सङ्घर्षबाट, निकै ठुलो चाहिँ राजनीतिक रस्साकसीबाट संविधान बनाएको छ भनेपछि यो संविधानको व्यवस्थालाई जोगाउन हामी लाग्नु पर्दैन।
तर
पहिलो कुरा रामचन्द्र पौडेलको नाम आयो यहाँ। रामचन्द्र पौडेललाई के फाइदा संसद पुनर्स्थापना भएर के फाइदा? उहाँले व्यक्तिगत फाइदाका लागि भने हो र संसद पुनर्स्थापना?
होइन, अलिअलि अलिअलि राष्ट्रपतिको दिनमा छ भन्ने आएको छ नि,
बिल्कुल। अब गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति नबनाउने प्रचण्डले रामचन्द्र पौडेललाई बनाउला नि, त्यो कसैले विश्वास गर्छ?
फेरि हाम्रो प्रचण्डजी यसमा माहिर हुनुहुन्छ, त्यही भएर कतै यसो पल्किनु भयो कि भनेर
होइन, होइन, बिल्कुल होइन। त्यो निराधार हल्ला हो, त्यो निराधार बाहिर गरिएको चाहिँ आशंका हो। रामचन्द्र पौडेल आफ्नै योग्यताले अहिले नेपालको राजनीतिमा सक्रिय समकालीन राजनीतिमा सबैभन्दा ज्येष्ठ राजनीतिज्ञ हो, उमेरको हिसाबले पनि योगदानको हिसाबले पनि। त्यसैले बने आफ्नै कारणले बन्नु होला,
त्यसमा सम्मानै छ।
हजुर
त्यसमा मलाई बन्नुहोस् नबन्नुहोस् होइन, पक्ष विपक्षको कुरा मलाई गर्नु छैन। अब गिरिजाप्रसाद कोइरालाको कुरा आइहाल्यो यहाँ। गिरिजाप्रसाद कोइरालाको बेलामा भएको संसद विघटन चाहिँ त्यो बेलाको संविधान 47को संविधानको धारा 53(4) बमोजिम गरिएको थियो र प्रधानमन्त्रीले चाहिँ श्री 5 समक्ष संसद विघटनको सिफारिस गर्न सक्नेछन् र सिफारिस बमोजिम प्रतिनिधि सभाको विघटन हुन सक्नेछ भन्ने किटानी व्यवस्था छ विशेषाधिकारको रूपमा। विशेषाधिकारको बेलामा त सर्वोच्चले मनमोहनले गरेको सिफारिसलाई अविश्वासको प्रस्ताव आइसकेका छ, संसदमा वैकल्पिक सरकार बन्न सक्छ, तपाईँ अल्पमतको प्रधानमन्त्री हो, गठबन्धन सरकारको नेता हो तपाईँ भनेर उल्टाइदियो होइन। र अर्को कुरा के हो भने त्योभन्दा अगाडि गिरिजाप्रसाद कोइरालाले गरेको सदन विघटन पनि गलत थियो।
हजुर
हेर्नुहोस्, म आज भन्दिनँ यो के भन्छ यो गलत ठिक थियो त्यो बेला, अहिले गलत थियो म भन्दिनँ। गिरिजाप्रसाद कोइरालाले आफ्नो पार्टीको साथीलाई मार्ग प्रशस्त गरिदिनु पर्थ्यो, जसरी कृष्णप्रसाद भट्टराईले 56 सालमा मार्ग प्रशस्त गरिदिनु भयो नि, अविश्वासको प्रस्ताव आउन लाग्यो हटाउन लाग्यो भनेपछि। किनभने लोकतन्त्र भने चाहिँ नि व्यक्तिको सर्वोपरिता होइन। यहाँ नेकपा बन्नमा केपी ओलीजीको जति योगदान छ चाहिँ माधव नेपालदेखि झलनाथदेखि आएर प्रचण्ड समेतको योगदान होला नि त, थोर बहुत त होला होइन, उहाँको पनि होला, डाक्टर साहबको पनि होला। नेपाली कङ्ग्रेस बन्नमा गिरिजाप्रसादको जति योगदान छ अरूको पनि होला, हाम्रो पनि होला, सबैको साझा होला नि त पार्टी होइन। के भयो भने यहाँ पार्टीभित्र चाहिँ पदमा पुगिसकेपछि त्यो पदमा कसरी टिकिराख्ने, पदमा कसरी बसिराख्ने र पदमा पुगिसकेपछि पदको चाहिँ सम्पूर्ण रूपबाट चाहिँ त्यो राप र तापले चाहिँ नि पार्टीको सर्वोच्च नेता म हुँ भन्ने अहङ्कार, आवरणमा लोकतन्त्रवादी, चरित्रमा निरङ्कुश, चरित्रमा तानाशाह सबै पार्टीमा देखिए, मेरो पार्टीमा पनि देखिए। अहिले आएर केपी ओलीजी त्यो त्यसको निरन्तरताको नयाँ कडी हो, नयाँ संस्करण हो। त्यसो भएको हुनाले चाहिँ हामीले बुझ्ने कुरा हो भने लोकतन्त्र चाहिँ सम्मतिबाट चल्छ। जस्तो उहाँले भन्नुभयो गल्ती के हो, सबभन्दा गल्ती अहिले म देखिराखेको छु, अहिले केपी ओलीजी देखिनुभयो, तर पार्टीभित्र जसको नाममा बहुमत थियो, संसदीय दलमा बहुमत, सारा पार्टीमा बहुमत, सम्पूर्ण मुलुकको पार्टी सङ्गठनमा बहुमत, अनि संसदीय दलमा अविश्वासको प्रस्ताव ल्याउनु पर्दैन?
एक्ज्याक्टली,
प्रचण्ड र चाहिँ माधव नेपालले ल्याउनु पर्दैन?
किन चोर बाटो रोक्ने?
स्थायी समितिबाट निर्णय गर्नु पर्दैन? राखेर आउनुहुन्छ आउनुहुन्न, अध्यक्षता गर्न त पाउँछन् नि प्रचण्डले होइन, सचिवालयबाट निर्णय गर्नु पर्दैन?
उहाँहरू कमजोरी, त्यसैले हामीले भनेका छौँ कसैको बैशाखी टेक्नु पर्दैन, प्रचण्ड माधव नेपालसँग हामीले कुम जोड्नु पर्दैन। हामी न केपी ओली न माधव प्रचण्ड, पालै पालो। केपी ओलीजीले अहिले आफ्नो पार्टीभित्रका साथीलाई तह लाउन खोज्नु भएको छ, त्यसपछि हाम्रो पालो हो। त्यसपछि राजा हटायो भनेर हाम्रो पालो गरे होइन हिजो प्रचण्डले, त्यसपछि हामीलाई राखेको होइन मुख्य शत्रु भनेर। हामी त्यो कुरा बुझ्दैनौँ। उहाँको स्ट्राटेजी
यसमै छ नि यहाँहरूको विरोधको कार्यक्रम घोषणा भइसकेको छ। यो विरोधको कार्यक्रमको मुख्य एजेन्डा चाहिँ के हो? पुनर्स्थापना नै हो?
सिधा जनतासँगको संवाद, अदालतको फैसला मान्ने, अदालतलाई असंवैधानिक भन्ने बित्तिकै हजुर जनादेशमा अदालतले फैसला गर्यो, निर्वाचनका लागि मार्ग प्रशस्त गर्यो भने जाने।
जनादेशमा जाने या नजाने? जनादेशमा जाने या नजाने? सकेसम्म नजाने, पुनर्स्थापना भएन भने मात्रै जाने।
होइन होइन होइन, सकेसम्म पुनर्स्थापना भयो भने त कसरी जानु, पुनर्स्थापना भयो भने त जाने कुरै भएन।
ल ठिक छ। भनेपछि तपाईँको पार्टीले र प्रचण्ड माधव नेपाल समूहको पार्टीले जुन चाहिँ आन्दोलनको घोषणा गरेको छ सरकारको विरोधमा र प्रतिनिधि सभा विघटनको नयाँ जनादेशमा जाने जुन यो कदमको विरोध गरेको छ, यो सही छ भन्ने नै लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, आफ्ना आफ्ना उद्देश्य छन् होइन।
सिधा भनिदिनुहोस् न, भूमिका नबान्नुहोस्।
कुन मूर्ख प्रतिपक्षी दल होला, कथम कदाचित चित्तै नबुझे पनि चुनाव भयो भने त्यसलाई बहिष्कार गर्ने अथवा गलत हो भनेर फेरि 59 जस्तो संसद पुनर्स्थापनाको आन्दोलन गर्ने मूर्ख त हामी गर्छौँ? हामी गर्दैनौँ नि।
अहिले काङ्ग्रेसको विरोधको घोषणा कार्यक्रमले त त्यही देखियो त, मूर्ख पार्टी त को रहेछ भन्ने कुरा त काङ्ग्रेस एउटा उदाहरण बन्न खोज्यो कि?
हामीलाई सदन चाहियो होइन, होइन, हामीलाई त सदन चाहियो। संसदबाट पुनर्स्थापित भएर आओस् या चाहिँ जनताले गठन गरून्, पहिलो प्रायोरिटी पुनर्स्थापना हो।
हजुर
यसमा मैले जिब्रो चपाउँदिनँ।
हजुर
पहिलो प्रायोरिटी संसदको पुनर्स्थापना हो। संविधान ट्र्याकमा आउँछ, हाम्रो संसद सुचारू हुन्छ, व्यवस्था सुचारू हुन्छ, प्रणाली, र अर्को चाहिँ जनताबाट गठन हुने हो।
हुन्छ, क्लियर भयो। कुनै औचित्य देख्नुहुन्छ प्रचण्ड माधव नेपाल समूहले गरेको विरोध कार्यक्रमको घोषणा र विपक्षी दल कङ्ग्रेसले गरेको विरोध कार्यक्रमको घोषणा, के औचित्य देख्नुहुन्छ?
मलाई लाग्छ त्यहाँ दुईवटा हुन्छ। नेपाली कङ्ग्रेसको एउटा खेमा ऊ निर्वाचनको तयारीमा छ, त्यसकारण उसले जनतासँग यसलाई एउटा संवादको कडीको रूपमा उसले विकास गर्न चाहिरहेको छ, जुन स्वाभाविक हो। र जहाँसम्म लाग्छ नेपाली कङ्ग्रेसको अर्को एउटा खेमा नेकपा, तत्कालीन नेकपामा यो खालको समस्या आउनुभन्दा पहिला 2 दिन पहिला बानेश्वरको कुनै घरमा हाम्रो अध्यक्ष, अहिले पनि हाम्रो अध्यक्ष नै हुनुहुन्छ पुष्पकमल दाहाल, यद्यपि कार्यकारी भनिएको छैन, हाम्रो अध्यक्षले र हाम्रो वरिष्ठ नेताले चाहिँ उहाँलाई भेटेर अब तपाईँ अलि राष्ट्रपति हुनुपर्छ, अलि अगाडि बढ्नु पर्यो, शेरबहादुरलाई सम्झाउनु पर्यो भनेर आग्रह गरे हुनाले अलिअलि त्यो खालकोले काम गर्यो कि भनेर फेरि हाम्रो सम्मानित नेता आदरणीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू मानिसहरूको कानमा चिनी भर्न अलि सिपालु नै हाम्रो नेता हो, त्यो हाम्रो नेताको खुबी पनि हो, त्यसलाई खुबी पनि भनौँ, अलिकति त्यतातिर अलिकति ढल्काइदिनु भयो कि त्यहाँ पनि गाह्रो छ। फेरि हाम्रो वरिष्ठ नेता झलनाथ खनाललाई पनि राष्ट्रपति भनिदिनु भएको छ, बिचरा उहाँ पनि अब लागिराख्नु भएकै छ। त्यस कारणले यो नेपालको समस्या, नेपालका दलहरूको नेताको समस्या पनि पद भनेपछि ठ्याक्कै मरिहत्ते गर्ने, युटर्न भइदिइहाल्ने यो समस्या हो। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने उहाँले मनमोहनको पालाको एउटा उदाहरण दिनुभयो, त्यो ठिक कुरा थियो। मनमोहन अधिकारीको विरुद्धमा अविश्वासको प्रस्ताव टेबल भइसके पछाडि, अविश्वास प्रस्ताव टेबल भइसके पछाडि उहाँले संसद विघटन गर्नुभयो। त्यो चाहिँ के थियो, अविश्वास प्रस्ताव सामना गर्नु पर्थ्यो भन्ने अदालतको स्पिरिट थियो। यदि अस्ति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय मतलब त्यो खालको विघटन गर्नुभन्दा पहिले अविश्वास प्रस्ताव दर्ता गरेको भए सरकार बन्न सक्ने स्थिति जीवित छ भन्ने खालको कानुनले बोल्थ्यो होला, तर त्यो अविश्वास प्रस्ताव दर्ता भएन। हुन त 3:30 बजे दर्ता गर्नुभयो, 12:45 संसद विघटन भयो, सभामुखले त 10:30 मेरोमा निवेदन आएको थियो भनेर चाहिँ तपाईँको हाम्रो प्रधानमन्त्रीको भाषण कृति नै काम गर्नु, त्यस्तो नि गर्न मिल्छ?
टिपेक्स गर्नुभयो भने
संसदको सभामुख जस्तो गरिमा पदमा बसेको मानिसले 3:30 बजे गएको निवेदनलाई 10 बजीमा लेखेर मिल्छ? हाम्रो नेताहरूको लोकतान्त्रिक चरित्रको बारेमा बहस गराउँदै एकपटक
के साँच्चीकै यो हो कि अलि आरोपको लागि आरोप हो?
होइन भने त उहाँले अस्ति वर्ग एउटा खालको खण्डनको वक्तव्य निकाल्यो, तर निवेदनको माथि हेर्नुहोस् त 10:25 भनेर उहाँले लेख्नु भएको छ, 10:25। संसद सचिवालयले पछाडि भन्यो 3:30 दर्ता भएको छ भनेर संसदले स्पष्टीकरण दियो। किन दियो त स्पष्टीकरण? त्यस कारणले हाम्रो चरित्रको मैले कुरा गरेँ, यस्तो खालको छलछाम, यस्तो खालको झेलझाल गरेर हामी कहीँ पनि पुगिँदैन। यदि डेमोक्रेसी बचाउने अब प्रश्न कहाँ आउँछ भने प्रधानमन्त्रीले संसद विघटन गर्दैमा डेमोक्रेसी सकियो, यही निष्कर्ष नेपाली काङ्ग्रेसको, लोकतन्त्र सकियो? त्यस्तो होइन। यदि आन्दोलन उहाँले चर्काउनु भयो, निर्वाचन हुने वातावरण बनेन भने भोलि त्यही निर्वाचन हुने वातावरण नबनेका कारणले यो परिवर्तन धारामा पर्ने जिम्मा लिन तयार छ नेपाली काङ्ग्रेस? प्रधानमन्त्री चुनाव गर्छु भनिरहेको छ, हामी त चुनावको तयारीमा छौँ, हामी त भोट माग्न हिँड्न थालिसक्यौँ, म त पर्सिबाट जाँदैछु, जतिसुकै गाली खाइएला जनताको एउटा पाटो छ।
चुनाव नहुने मिति घोषणा गर्यो भन्ने छ, चुनाव त हुँदै हुँदैन भन्छन्।
तर सुन्नु त त्यस्तो हुने चुनाव हुन प्रेसर क्रिएट गर्नु पर्दैन नेपाली काङ्ग्रेसले, लोकतन्त्र बचाउने पनि भन्ने अनि चुनाव पनि चाहिन्न भन्ने मिल्छ काङ्ग्रेस जस्तो पार्टीले? प्रचण्ड माधव समूहलाई त एउटा अप्ठ्यारो छ, किनभने उहाँहरूलाई चाहिँ प्रधानमन्त्री कसैले के को सपना देख्नु भएको थियो, केपी ओलीले एकैचोटि झामझुम पारिदिनु भयो, उहाँलाई अलिक पीडा छ, उहाँ पनि अल्टिमेटली चुनावमा नगई सुख छ। अब प्रचण्ड जङ्गल जाने मिल्छ? छोडेर आइसक्नुभयो जङ्गल त, अलिअलि विप्लवजी हुनुहुन्छ त्यहाँ, जानुपर्छ चुनावमा। यदि उहाँहरूले आन्दोलन गर्ने नाममा चुनाव बिथलियो भने, चुनाव भएन भने त्यसको जिम्मा फेरि नेपाली काङ्ग्रेसले लिनुपर्छ। त्यस कारण मेरो नेपाली काङ्ग्रेसलाई के आग्रह छ भने यदि म काङ्ग्रेसको कार्यकर्ता हुन्थेँ भने स्वाभाविक हो राजनीतिमा यो अवसर पनि हो काङ्ग्रेसका लागि, जाउँ चुनावमा भनिन्थ्यो, चुनाव गर्न सरकारलाई प्रेसर क्रिएट गर्नुपर्छ।
चुनावी कार्यक्रम ल्याउनु पर्यो काङ्ग्रेसले, विरोध कार्यक्रम होइन। चुनाव चाहिँ तलमाथि गर्न पाइँदैन है, बैशाख 17 27 दायाँमा चुनाव गर्न पाइँदैन भनेर जानु पर्यो। मलाई के लाग्छ भने चुनाव भएन भने त डेमोक्रेसी बचाउने कुरा गाह्रो छ नि त। त्यसपछि त अन्तर्राष्ट्रिय समर्थन पनि हामीले गुमाउन सकौँला। अहिले चाहिँ अस्ति हाम्रो पार्टीको अध्यक्षले बडा बिचरा टेलिभिजनमा आएर बिलौना गर्नुभयो, भारत पनि बोल्दिन्न, युरोपियन युनियन पनि बोल्दिन्न, कोही नि बोल्दिन्न बाबा भन्ने त्यो बिलौना गर्ने कुरो हो। लोकतन्त्रमा जनमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गरेर चुनावमा जान्छु भन्ने कुराप्रति उनीहरू किन बोल्छन्? तर यति बेला बोल्छन् जति बेला प्रधानमन्त्री निर्वाचन गर्न सक्नु भएन भने बोल्छन्।
हजुर, यो उदाहरण त
त्यसकारण नेपाली काङ्ग्रेसलाई मेरो विनम्रतापूर्वक आग्रह के छ भने तपाईँहरू चुनावी कार्यक्रम ल्याउनुहोस्, भोलि तपाईँहरूले सरकार बनाउनुहोस्, प्रधानमन्त्री को बन्नुहुन्छ फरक पाटो बन्नुहोस्, शुभकामना छ, तर चुनाव चाहिँ गरौँ। चुनाव हुँदा लोकतन्त्र बच्छ, लोकतन्त्र अगाडि बढ्छ। तर तपाईँहरू चुनाव नगराउने, चुनाव बिताउन थाल्नुभयो भने त भोलि चुनाव भएन भने त अरू शक्तिले खेल्न पाउँछ नि त भन्न खोजेको मैले।
सत्तापक्षले त विपक्षीलाई एउटा राम्रै टिप्स दियो जस्तो लाग्यो गुरु घिमिरेज्यू, मनन गर्ने या नगर्ने?
मैले अघि पनि भने यो कुरा होइन, अब धेरै त्यसैलाई म फेरि थप्न, कोट्याउन, फेरि जोड्न म चाहन्न।
उसै अर्को विषय प्रवेश गरौँ त म।
तर विधिको रक्षाका लागि लड्नु हाम्रो पहिलो कर्तव्य हो र हामीले बुझेको, हामीले बनाएको संविधान जसरी चाहिँ हामीले संविधान लेख्यौँ र जुन जुन चाहिँ छलफल, जुन जुन विषयहरूमा छलफल भएर बडो होसियारीपूर्वक होइन, जुन जुन उद्देश्य राखेर जुन मर्म बोकेको छ अहिलेको संविधानको धाराले संसद विघटनका सन्दर्भमा, त्यो कुराको हेक्का हामीले राख्नै पर्छ। इतिहासले भोलि अहिलेको अध्यायलाई अध्ययन गर्छ नयाँ पुस्ताले होइन, आउने जेनेरेसनले अध्ययन गर्दाखेरि नेपाली कङ्ग्रेसले के बोल्यो, के काम गर्यो भनेर चाहिँ हामीले चाहिने सही ठाउँमा उभिएको, सही धरातलमा उभिएको काङ्ग्रेस नयाँ पुस्तालाई हस्तान्तरण गर्नु छ हामीले। त्यसैले अहिले विधिको अवज्ञा भएको कुरालाई ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ यो। त्यसैले हामीले चाहिँ नि विधिलाई सुचारू गराउन सर्वोच्च अदालतलाई आग्रह गरेका हौँ। सँगसँगै समानान्तर रूपमा हामीले के भनेका छौँ भन्दा यदि चित्त बुझेन हामीलाई, सर्वोच्चले गरेको फैसला चित्त बुझेन, हामी पाखुरा सुर्किँदै फेरि सर्वोच्चले चाहिँ के अरे गलत गर्यो, अब राष्ट्रपतिबाट, पहिला राजाबाट गराएको थियो नि त संसदको पुनर्स्थापना होइन, त्यो त हाम्रो प्रस्थान बिन्दु थियो, नयाँ राजनीतिक मार्गचित्रका लागि प्रस्थान बिन्दु थियो। हामी संसद पुनर्स्थापना गराएर 7 दलको मार्गचित्र हो, गिरिजाप्रसाद कोइरालाले प्रस्ताव गर्नुभयो, 7 दलले अनुमोदन गरेर त्यो मार्गचित्रबाट हामी चाहिँ संविधान सभा हुँदै हामी संविधान लेख्ने ठाउँसम्म पुग्नु थियो होइन, माओवादीलाई चाहिँ शान्ति प्रक्रियामा ल्याउनु थियो, अब त्यो छैन। त्यो प्रस्थान बिन्दु थियो संसद पुनर्स्थापना। अबको संसद पुनर्स्थापना चाहिँ गन्तव्य हो, त्यहाँभन्दा अगाडि त मुलुक चलाउने हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुचारू गर्ने हो, अवरुद्ध भएको संसदलाई सुचारू गर्ने हो। त्यो सर्वोच्चबाट हुन्छ या निर्वाचनबाट हुन्छ। हामी समानान्तर रूपबाट उहाँले भन्नुभयो निर्वाचनको माहौल बिथलिने हो कि, हामीले त्यहाँ पनि भन्छौँ जनतालाई सर्वोच्चको फैसला हामी हेर्दैछौँ, सर्वोच्चलाई आग्रह गर्दैछौँ, अनुरोध गर्दैछौँ, सर्वोच्चले सही फैसला गर्छ भन्ने विश्वास छ। कथम कदाचित सर्वोच्चले गरेको फैसला हाम्रो आशय अनुसार, हाम्रो चाहिँ नि माग अनुसार होइन, हाम्रो मनोभावना अनुसार, हाम्रो बुझाइ अनुसारको आएन भने पनि निर्वाचनलाई नकार्दैनौँ है। साथीहरू, निर्वाचनको तयारी पनि गर्नुहोस् है। एक प्रकारले प्रकारान्तरले भनौँ न, यो निर्वाचनको तयारी पनि हो।
हजुर, यसमै छ नि अब प्रधानमन्त्रीको जवाफमै हामी केन्द्रित भएर अबको निकास के भन्नेमा छलफल गरिरहेका छौँ दुई प्रमुख दलका युवा नेताहरूबाट होइन।
हजुर हजुर हजुर।
प्रधानमन्त्रीले आफ्नो जवाफको क्रममा जो संवैधानिक इजलासमा पठाउनु भएको छ जवाफको क्रममा, यो राजनैतिक प्रश्न हो, मेरो कदम नयाँ जनादेशमा जाने, यसमा अदालत प्रवेश गर्न पाइँदैन भन्ने उल्लेख छ। अब यसमा फेरि अदालतको पर्ख र हेरकोमा
अब हेर्नुहोस्, यो त अदालतले त जब मुद्दा पर्छ नि अदालतमा, जुन विषयको निरूपण होस् भनेर चाहिँ कुनै पनि एउटा नागरिकले अदालतको ढोका घचघचाउन सक्छ नि। मुद्दा त त्यो बेला पनि पर्यो नि, त्यो बेला पनि पर्यो, दुईपल्ट विघटन हुँदा, अब अर्को तेस्रोपल्ट विघटन हुँदा पनि पर्यो। शेरबहादुर दाइले पनि विघटन गर्नुभयो 59 सालमा, त्यही संसद हामीले पुनर्स्थापना गरे हो। दुईपटक हामीले नै प्राप्त गरेको बहुमतलाई हामीले चाहिँ विघटन गरेर फालेको हो होइन। भनेपछि त्यो बेला पनि त मुद्दा पर्यो होइन। अभ्यास र परम्परा त नेपालमै छ नि, बाहिर खोज्नै पर्दैन नि।
भनेपछि उजुरी परेकोले अदालत प्रवेश भयो, नभए नगरे पनि हुन्थ्यो।
होइन, होइन यो बिल्कुल राजनीतिक तर्क दिएर यो मुद्दा चाहिँ अदालतको न्याय निरूपणको दायराभित्र पर्दैन भन्नु मिल्दैन। सभापति के अरे हाम्रो प्रधानमन्त्रीको तर्क त उचित होइन, त्यो जायज तर्क होइन, नजिरै भइसकेको छ त। अदालत त हेर्नै टुङ्गो हो नि।
अदालतलाई प्रभाव पार्ने गरेर यहाँको जवाफ आइरहेछ कि के हो?
हजुर,
अदालतलाई प्रभाव पार्ने गरेर यस्तो फैसला आइदियो हुन्थ्यो भनेर प्रधानमन्त्रीका हर कदमका यो चाहिँ उचित छैन, यो तर्कपूर्ण छैन, यो संविधान सम्मत छैन, यहाँको भनाइ।
यसमा के हो भने प्रधानमन्त्रीले जायज छ भन्नुभएको छ, हामीलाई पूर्णतया नाजायज लागेको छ। अब प्रधानमन्त्रीलाई जवाब दिए जस्तो अथवा चाहिँ आफ्नो आग्रह राखे जस्तो देखिएको छ, तर हामीलाई लागेको कुरा गरे हो नि यो त। हामीलाई लागेको कुरा गर्दा अब प्रधानमन्त्रीकै जवाफमा तपाईँ उभिएर प्रश्न गर्दै हुनुहुन्छ, अनि त्यसलाई त मैले जवाब दिनु परिहाल्यो नि।
ल ठिक छ। यसलाई छ नि यो राजनैतिक मुद्दामा अदालत प्रवेश नगर्दा हुन्थ्यो भन्नेमा उहाँको एउटा 51 साल र 59 सालको एउटा नजिर पनि पेश भएको छ। 51 सालमा विघटन गर्दा जो गिरिजाप्रसाद कोइराला तत्कालीन प्रधानमन्त्रीले गर्दा र 59 सालमा शेरबहादुरले गर्दा यो चाहिँ अदालतले यो राजनीतिक कारण हो र क्षेत्राधिकारभित्र प्रवेश गर्न नमिल्ने गरी फैसला गरेको देखिन्थ्यो।
सायद त्यही फैसला कोट गर्नुभयो उहाँले, त्यही फैसला कोट गर्नुभयो।
हजुर, अबको फैसला आउने यही 51 र 59 जस्तै हो या फरक?
होइन, मलाई लाग्छ मैले त्यसरी अहिले नै अदालतको फैसला के आउँछ भने बोल्नु उपयुक्त हुने मेरो एउटा आग्रह होला, त्यो बेग्लै कुरा। त्यो मैले अघि भने सम्मानित सर्वोच्च अदालतमा चलिरहेको विषय र मुद्दामा हामी धेरै छलफल नगरौँ भन्ने चाहिँ मेरो आग्रह छ।
प्रवेश गर्न चाहिँ मिल्छ या मिल्दैन?
र प्रधानमन्त्रीले जुन खालको यो राजनीतिक कदम भन्नुभयो, सायद 51 र 59 सालको फैसलाको नजिरलाई कोट गर्नुभयो।
तर एउटा हुन्छ नि। हजुर, त्यसकारण अब यो अहिले सडक प्रदर्शन गर्नु र विरोधको कार्यक्रम ल्याउनु भन्दा बरु नयाँ जनादेशको लागि तयार गर्नु नै उचित हुन्छ भन्ने नै सन्देश जाँदैन यसले?
सबभन्दा उपयुक्त विधि त्यो हो, किनभने हामी लोकतन्त्र बचाउनु छ भने साथीहरूले भन्नुहुन्छ नि, लोकतन्त्र भनेको प्रतिनिधि सभा मात्रै हो, डेमोक्रेसीका अन्य सबै इन्स्टिट्युसन कोल्याप्स भइसक्यो नेपालमा।
यो जवाफले त्यही सन्देश गर्छ नि होइन?
हिजो के थियो? स्थानीय तह कोल्याप्स थियो, सङ्घीयता त हामीसँग छँदै थिएन, केन्द्रमा संसद छँदै थिएन, अहिले सबै कुरा जीवित छैन प्रतिनिधि सभा बाहेक। राष्ट्रिय सभा हामीसँग सुचारू छैन कि त्यसलाई सडकमा लगेर फालिदिनु मिल्छ राष्ट्रिय सभालाई? अहिले पनि सम्मानित सदन हो, आफ्नो काम गरिरहेछ। स्थानीय तह फङ्सन छैनन्, प्रदेश सरकार फङ्सन भइरहेको छैन। प्रतिनिधि सभामा कतिपय कानुन बनाउने सन्दर्भमा, कतिपय कुराहरू अगाडि बढाउने सन्दर्भमा, कतिपय काम गर्ने सन्दर्भमा हाम्रो पार्टीभित्रको समस्या, यो नलुकाइकन भन्नुपर्छ जनतालाई, हाम्रो पार्टीभित्रको चरम आन्तरिक समस्या, यो कुनै काङ्ग्रेसलाई दोष दिने विषय होइन, राप्रपालाई दोष दिने विषय होइन, हाम्रो पार्टीभित्र समस्या कारणले हामीले यो कदम चाल्यौँ। यसलाई अनुमोदन गरे नगर्ने फैसला जनताले राख्नुहुन्छ।
हजुर, अब यसमा छ नि डाक्टर साहब, तपाईँको अझ ठोस स्पष्ट जवाफ आओस् भन्ने पनि छ। अब कङ्ग्रेसले भनिरहेछ पुनर्स्थापनाको पक्षमा फैसला आए पनि हामी मान्छौँ, जनादेशको पक्षमा फैसला आए पनि हामी मान्छौँ, तर विरोध चाहिँ जारी राख्छौँ भन्नुभएको छ होइन?
त्योभन्दा ठिक हो, ठीक हो।
यदि कथम कदाचित प्रतिनिधि सभा पुनर्स्थापनाको निर्णय आयो भने त्यो मुलुकको लागि चाहिँ निकासको बिन्दु बन्न सक्छ या अझ यो प्रतिगमन हुन सक्छ या अझ अस्थिरता हुन सक्छ?
मलाई के लाग्छ भने सम्मानित सर्वोच्च अदालतले दिने फैसला जे दिन्छ, पुनर्स्थापना गर्ने फैसला दिए पनि त्यो सहर्ष स्वीकार गर्नुपर्छ, चुनावमा जाने फैसला दिए पनि स्वीकार गर्नु।
होइन, स्वीकार्नुपर्छ त मैले माने। अदालतको अब संविधानमा जे जे चाहिँ अप्ठ्यारा देखिन्छ, विवाद देखिन्छ,
तर मलाई के लाग्छ भने संसद पुनर्स्थापना भए पनि त्यसले राजनीतिक स्थायित्व चाहिँ दिँदैन, राजनीतिक स्थायित्व जटिलतामा फस्छ।
त्यसको मैले त्यो बुझ्न खोजेको त्यसपछिको परिस्थिति, राजनीतिक अवस्था कस्तो होला
तपाईँ उस्तै परि प्रधानमन्त्री छान्न सक्दैन संसदले, कसरी छान्न सक्छ?
छान्न सक्दैन।
सङ्ख्याको हिसाबले हेर्नुहोस्, भोलि प्रधानमन्त्री छान्न सकेन भने के म्यासेज जान्छ? कुनै पार्टीले बहुमत होल्ड गर्छ र? अब
बरु 4 महिने लागि भए पनि मन्त्री या प्रधानमन्त्री बन्नको लागि पनि प्रधानमन्त्री बाहेकका अर्को पक्षधरहरू चाहिँ
सुन्नुहोस् न, तपाईँ मलाई भन्नुहोस् कि भोलि तपाईँको यस्तो तपाईँको झन् तपाईँको अस्थिरतामा फस्छ, यस्तो सरकार बहुमत प्राप्त दलले त यहाँ सरकार चलाउन नसकेर यो हैरानी भयो। अब तिन चारवटा दल जोडेर जम्मा गरेर टाउका गनेर तपाईँको त्यहाँ प्राविधिक बहुमत, एक त बहुमत पुग्ने खतरा देख्छु मैले, बहुमत पुगेन भने फेरि के हुन्छ? त्यस कारणले यो एउटा सर्वोच्च अदालतलाई नेपालको संविधानको व्याख्या गर्ने एउटा अवसर पनि हो, सबैलाई अवसर हो यो। त्यसकारण अब हामी निर्वाचनमा जानु उपयुक्त हुन्छ। यदि प्रतिनिधि सभा पुनर्स्थापना भयो भने मलाई के लाग्छ भने फेरि त्यसले अर्को अस्थिरता त निम्ताउँछ, किनभने त्यहाँ सरकार बन्न सक्ने सम्भावना एकदम कम छ।
54-55 जस्तो सालको जस्तो सांसद किनबेचको अखडा चाहिँ
फेरि अहिले त तपाईँको अविश्वास प्रस्तावमा त प्रधानमन्त्री पहिले लिएर जानुपर्छ। पुष्पकमल दाहाललाई चाहिँ तपाईँको अस्ति अविश्वास प्रस्तावमा प्रधानमन्त्री भनेर नेकपाको सांसदले स्वीकारे जस्तो कङ्ग्रेसले स्वीकार्छ, राजपाले स्वीकार्छ, अनि कसलाई प्रधानमन्त्री लिएर जानुहुन्छ? अनि भोलि प्रधानमन्त्री लिएर जान सक्नुभएन भने, वैकल्पिक प्रधानमन्त्री लिएर जान सक्नुभयो भने केपीलाई कहाँ हटाउनुहुन्छ? अनि मुलुक कहाँ पुग्छ?
भनेपछि झन् अस्थिरता निम्तन सक्छ
जनस्थिरता जाने खतरा बनेन र भन्नुहोस् त, बनेन। तपाईँले भोलि संसद पुनर्स्थापना गरेर त्यो संसदबाट प्रधानमन्त्री जन्माउन सक्नु भएन भने सङ्ख्याको हिसाबले हुन्छ कि?
विपक्षी।
नेकपा त सौलो रहँदैन, नेकपा त फुटिहाल्छ त्योभन्दा पहिले, किन फुटिसकेको छ।
हजुर,
यद्यपि निर्वाचन आयोगले के फैसला गरेर बेग्लै कुरा, केपीसँग पनि, केपी ओलीसँग पनि केही सांसदहरू होलान्, पुष्पकमल दाहाल माधव नेपालसँग पनि केही सांसदहरू छन्, कङ्ग्रेससँग पनि छन्, र त्यो अर्को के अरे जनता समाजवादी पार्टीसँग पनि छन्। अनि संसद पुनर्स्थापना भयो भने संसदमा अविश्वास प्रस्ताव लान पऱ्यो केपी ओलीलाई, अविश्वास प्रस्ताव लाँदा वैकल्पिक प्रधानमन्त्री लिएर जान पऱ्यो। तपाईँ कहिले वैकल्पिक प्रधानमन्त्री लिएर जानुहुन्छ?
भनेपछि यदि पुनर्स्थापनाको अवसर सर्वोच्च अदालतले दियो भने भावी प्रधानमन्त्री चयन गर्ने कठिन पर्ने स्थिति आउँछ, जसले झन् अस्थिरता बढाउँछ।
मेरो हाइपोथेसिस त छ, मेरो अनुमान त छ, किनभने त्यो झन् जटिलतामा प्रवेश गर्छ।
कि प्रधानमन्त्री ओलीलाई बलियो बनाउन र जनादेशमा जाने तर्कलाई अलिकति थप बुस्ट गर्नलाई मात्रै भन्दै हुनुहुन्छ?
मलाई के लाग्छ भने संसद बाई the way पुनर्स्थापना भएछ भने केपीएललाई घाटा छैन। किन छैन भने केपीएलको विकल्प दिन सक्नु पऱ्यो संसदले, त्यो त मैले सम्भावना एकदम कम देख्छु। अनि के हुन्छ? तपाईँ विकल्प दिन सक्नु भने के हुन्छ मलाई त्यो भन्दैन, किनभने तपाईँले वैकल्पिक प्रधानमन्त्री अहिले पहिले लिएर जानुपर्छ, पर्दैन हजुर।
साँच्चै
केपी शर्मा ओलीका विरुद्ध हामी अविश्वास प्रस्ताव राख्छौँ, यो हाम्रो वैकल्पिक प्रधानमन्त्री हो भनेर संसदमा पेश गर्नुपर्छ। त्यो पेश गर्नका लागि नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी लगायतका भोटहरू बटुल्न पर्यो। अनि सर्लक्कै प्रधानमन्त्री उही हाम्रो केही नेताहरूले पुष्पकमल दाहाललाई प्रधानमन्त्री चाहे जस्तो नेपाली काङ्ग्रेसले प्रचण्डलाई प्रधानमन्त्री स्वीकारेर त संसदमा जाला।
कार्की ब्याङ्क्वेटको पार्टी प्यालेसमा त छलफल भयो, एउटा निर्णय त भयो।
त्यस कारणले धेरै जटिलतामा फस्छ। बरु के थियो भने दुर्भाग्यपूर्ण स्थिति बनि नै हाल्यो, हाम्रो पार्टीमा हुनुहुन्थेन भइ नै हाल्यो, अब एकचोटि जनताकोमा जानु सबभन्दा उपयुक्त विधि हो भन्ने लाग्छ मलाई।
हजुर, यही कुरा गुरु घिमिरे उहाँले भने सुन्नुभयो होइन, उहाँ अहिले संसदीय अभ्यासमा पनि हुनुहुन्छ, प्रत्यक्ष हुनुहुन्छ।
हजुर,
संविधानको अब संसदीय समितिहरूमा व्याख्या विश्लेषण जनतामाझ यस्तै गरी जानु पऱ्यो भने, मिडियाको प्रयोग गर्नु पऱ्यो भने पनि धारा त कन्ट्याक्ट गर्नु पऱ्यो। उहाँले भन्दै हुनुहुन्छ यदि पुनर्स्थापनाको अवसर सर्वोच्च अदालतले यदि गराइदियो भने कङ्ग्रेसले मान्छु त भनेकै छ, त्यस्तो परिस्थितिमा चाहिँ अर्को भावी प्रधानमन्त्री छान्न पनि गाह्रो हुने र झन् अस्थिरता आउने स्थिति देखियो भनेर डाक्टर सूर्य पाठकले भनिरहँदाखेरि के कङ्ग्रेसको परिकल्पना मुलुकमा स्थिरता हो कि थप अस्थिरता हो?
होइन, अब यो उहाँले भन्नुभयो जस्तो बहुमतको सरकार जस्तो एउटा बहुमत प्राप्त दलको अवस्था जस्तो ढुक्कको अवस्था चाहिँ संसद पुनर्स्थापना पछि हुँदैन उहाँले भन्नुभयो जस्तो। तर चाहिँ सम्भावनाहरू प्रशस्त छन्। त्यही सम्भावनालाई हेरेरै संविधानले धारा पनि उल्लेख गरे हो, होइन? संसदले प्रधानमन्त्री छान्न सकोस् भनेर 76(1) देखि लगातार एउटा एमपी एउटा सांसद समेतले प्रधानमन्त्री बन्ने आधार प्रस्तुत गरेर दावा गर्न सक्छ भनेपछि त्यति फ्लेक्जिबल छ, त्यति लचिलो छ हाम्रो संविधान। त्यसैले त्यसका के सम्भावनाहरू छन्? जस्तो नेकपाको भोलि पुनर्स्थापना भएपछि दुई गुटमा कति एमपीहरू बाँडिन्छन्, कति सांसदहरू बाँडिन्छन्, केपी ओलीले बढी होल्ड गर्नुहुन्छ, बढी उहाँले राख्न सक्नुहुन्छ या प्रचण्ड माधव नेपालले राख्न सक्नुहुन्छ। सरदर एउटा ग्रुपसँग एउटा खेमासँग चाहिँ 100भन्दा बढी सांसद भयो भने अहिले प्रचार गरिए जस्तो चाहिँ समाजवादी जनता पार्टीलाई सरिक गराएर अरू एक दुईजना थप्ने बित्तिकै 137 38 पुगिहाल्छ। किनभने 275मा 173 छ क्यारे नेकपासँग, होइन? अब बाँकी त 102 त बाहिरै छ, 34-35 त उनीहरूसँग छ, राप्रपा छ, अर्को छ। गर्दाखेरि त एउटा नेकपाको एउटा घटकसँग 100 सिट भयो भने समाजवादी जनता पार्टी र अरूलाई लिँदा पुगिहाल्यो। केपी ओलीजीसँग 80 जति भयो कल्पना गरौँ, होइन? अहिलेको प्रचार गरिए अनुसार 79-80, नेपाली कङ्ग्रेससँग कुरा मिल्यो भने त्यो कायम भइहाल्छ, बहुमत पुगिहाल्छ। मानौँ हामीसँग एउटा घटकसँग चाहे केपी ओलीसँग होस् चाहे प्रचण्ड र माधव नेपाल समूहसँग होस्, हाम्रो समाजवादी जनता पार्टीसँग मिलेर सरकार बन्दैन, होइन?
एउटा घटकसँग कङ्ग्रेस मिल्यो भन्ने मात्रै पनि बन्छ
त्यो अवस्थामा चाहिँ नि हामी निर्णायक पनि हुन सक्छौँ, या चाहिँ हामी मिल्ने बित्तिकै दुईवटा घटकको बहुमत पुग्न पनि सक्छ। किनभने हामीले संसदमा चाहिँ नि त्रिशङ्कु संसद हुँदाखेरि, हङ पार्लियामेन्ट हुँदाखेरि यो अभ्यास गरिसकेकै छौँ। राप्रपासँग कहिले हामी मिल्यौँ, कहिले नेकपा एमाले मिल्यो, होइन?
तर त्यसले स्थिरता दिँदैन।
एमाले र माले होइन। तपाईँले भन्नुभएको एउटा कुरा के हो भने अहिलेको जस्तो बहुमत प्राप्त फराकिलो बहुमत, त्यो पनि झन्डै 2/3 निकटको बहुमत 5 वर्षका लागि ढुक्कको जुन अवस्था थियो नि, त्यसलाई त हामीले थाम्न सकेनौँ। त्यसलाई थामेर त्यसलाई बचाएर जोगाएर 5 वर्ष चलाउने हो नि त दायित्व हाम्रो, होइन?
भनेपछि यहाँ सहमत हुनुहुन्छ नि, अस्थिर हुन्छ, अहिलेको जस्तो पनि स्थिर हुँदैन भन्नेमा त यहाँ सहमत हुनुहुन्छ।
हामी सकेनौँ त्यसो। हजुर, होइन, हाम्रो सुझबुझमा मलाई लाग्छ
त्यसका बावजुद पनि हामी फेरि पुनर्स्थापना भइदियो हुन्थ्यो भन्ने यो अभिव्यक्ति कसरी आउन सक्छ भनेको
होइन, हामीले 4 वर्ष चलायौँ नि त 70 सालको संविधान सभा, त्यो अभ्यास गरिसक्यौँ नि। हामी बहुमतमा थिएनौँ नि, नेपाली कङ्ग्रेस सबभन्दा ठुलो लार्जेस्ट पार्टी मात्रै थियो नि। त्यतिखेर हामीले चाहिँ नेकपा एमाले र हामी त सँगै गयौँ नि सरकारमा। अनि सडकमा आन्दोलन गरिराखेको मधेसवादीसँग मिलेर गरिराखेको प्रचण्डलाई पनि लिएर आयौँ नि। सुशीलाले संविधान जारी गर्दा दायाँ र बायाँ र केपी ओली र प्रचण्डलाई राखेको हो नि त।
होइन। ल्यायौँ त्यो हङ पार्लियामेन्ट बनाउनलाई तपाईँहरू सफल हुनुभयो। अहिले पनि तपाईँहरूको चाहिँ हिसाब किताब जारी रहेको जस्तो देखिन्छ। अब नेकपा फुटोस् र हामी चाहिँ कि पार्टी भएर एउटा नेतृत्वमा रहेर सरकार चलाउन पाउँछौँ, त्यो अवसर छ भनेर तपाईँहरूको पार्टीमा हिसाब किताब भएको अहिले यहाँको अभिव्यक्तिले देखियो होइन। त्यसले अस्थिरता निम्त्याउँछ भने स्थिरता त दिँदैन त्यसले,
हेर्नुहोस्, हाम्रो कारणले नेकपा विभाजन भएको होइन नि। हामीले देवी देउराली भाकेर अथवा हामीले धोप हालेर
होइन होइन,
त्यो त होइन,
होइन,
होइन
त्यो त आन्तरिक विवाद नै हो।
भगवान्लाई हामीले आराधना गरेर नेकपा फुट्या होइन नि त, होइन?
होइन होइन, त्यसमा त
नफुटोस् भनेर विपक्षले पनि देवी देउराली भाग्दैन, सत्तारूढ पार्टी फुट्दै नफुटोस् भगवान् पनि भन्दैन, होइन? फुटिहालोस् पनि भन्दैन। उसको आन्तरिक मामला हो, आन्तरिक व्यवस्थापकीय पक्ष हो, होइन? त्यसैले अहिले के हो भने हामीले यदि नेकपाको दुईटा घटक बन्यो, मलाई लाग्छ अब बाध्यात्मक मैले सुन्दैछु एकीकरणको भएको 5 वर्षसम्म नयाँ पार्टी बनाउनै मिल्दैन, मैले त्यो सुनिराखेको छु कानुनविदहरूबाट, त्यो आइराखेको छ।
दल सम्बन्धीको एउटा उसमा आयो,
केपी ओलीजीले नेकपा एमाले दर्ता गराइसक्नुभयो भन्ने पनि हल्ला आएको छ।
त्यो बेकार
नेकपा चाहिँ होइन, मैले सुनेको कुरा भन्दैछु, नेकपा चाहिँ पुरानो बहुमत केन्द्रीय समितिको बहुमतका आधारमा चाहिँ प्रचण्ड नेपालले यदि पाउने हो भने मानौँ, होइन, पुरानो केन्द्रीय कार्य समितिको सङ्ख्याको आधारमा, बहुमतको आधारमा, तत्कालीन संसदका बहुमत सदस्यहरूको आधारमा उहाँले पाउने हो भने एमाले छँदैछ भन्ने कुरा पनि आएको छ, होइन? सरकारको पोजिसनलाई प्रयोग गरेर चाहिँ निर्वाचन आयोगलाई प्रभावित बनाएर नेकपा आफैले लिने भन्ने कुरा पनि आएको छ। भोलि हेर्दै जाउँ जे होला, तर कुरा के होइन भने हाम्रो कारणले अहिले राजनीति अस्थिरता आएको होइन, नेपाली कांग्रेसको कारणले यो अस्थिरताको कारक हामी होइनौँ।
हजुर हजुर,
हामी भोलि चाहिँ संसद पुनर्स्थापना भयो भने मुलुकलाई स्थिरतातर्फ अगाडि बढाउँछौँ।
ल ठिक छ। नेपाली कांग्रेस अहिले दुइटै अप्सनमा ओपन छ, पुनर्स्थापना भए पनि ओके, नयाँ जनादेशमा जाने फैसला आए पनि ओके, नेकपा पनि ओके, कांग्रेस पनि ओके छँदैछ होइन।
बिल्कुल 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 बिल्कुल
वैशाख 17 र 27मा चाहिँ नयाँ जनादेशको लागि निर्वाचन हुन्छ भन्नेमा सर्वोच्चको यदि फैसला आयो भने पनि, जनादेशको पक्षमा आयो भने 17 र 27मा चुनाव हुन सक्छ?
होइन। अब मान्छेहरूले गरेको शङ्का चाहिँ यो निर्वाचन गराउनलाई होइन, यो अँध्यारो सुरुङभित्र लिएर जानलाई भन्ने मान्छेले शङ्का गरेका छन् केही मान्छेहरूले।
कस्तो अँध्यारो सुरुङ केही देखिया छ त्यस्तो?
हामी गर्दैनौँ, होइन, हामी गर्दैनौँ। हामी किन गर्दैनौँ? यदि होइन मतलब कतिपय मान्छेहरूले, ठुल्ठुला मान्छेहरूले पनि अहिले यो कुरा गरिरहेका छन् नि, तर हाम्रो
त्यो बिम्ब केही देखिन्छ अँध्यारो सुरुङ? ठुल्ठुला भनेको रामचन्द्र पौडेल, शेरबहादुर देउवा कि अरू कोही?
होइन, अरू हाम्रो पार्टी बाहिरका कतिपय मान्छेहरूको जेसुकै होस्, हाम्रो पार्टी बाहिरका नेपालभित्रकै, हाम्रो पार्टी बाहिरका
दक्षिणी छिमेकी कि उत्तरी छिमेकी? तर पार्टीका ठुला बडा भने त दक्षिणी कि उत्तरी जस्तो लाग्छ।
होइन, नेपालभित्रकै, मैले स्वदेशी मान्छेहरूकै कुरा गरिरहेको छु, उनीहरूले शङ्का उठाइरहेका छन्। हामी अहिले शङ्का गर्ने पक्षमा छैनौँ। हामी के पक्षमा छौँ? निर्वाचनतिर गयो भने निर्वाचनको सुनिश्चितता। हामीलाई एउटा कुरामा चाहिँ के शङ्का छ भने सर्वोच्चले यो कति दिन लम्ब्याउने हो? निर्वाचन आयोगलाई त समय चाहियो नि, यथेष्ट समय चाहियो, उसलाई आवश्यक न्यूनतम समय त चाहियो, चाहिन्छ।
120 दिन, 120 दिन चाहिन्छ।
भनेपछि त उसलाई समय नपुग्ने एउटा कुरा, र अर्को चाहिँ नेकपाको चाहिँ यो चुनाव चिन्हको विवाद र नामको विवाद फेरि सर्वोच्चमा पुग्ने हो कि त्यो विवाद फेरि होइन, एउटा पक्षले सूर्य पाउने, एउटा पक्षले नेकपा पाउने, जसले नेकपा पायो त्यसले सूर्य पाउँछ, अर्को त सुकुम्बासी हुन्छ, नाममा पनि सुकुम्बासी हुन्छ, चुनाव चिन्हमा पनि सुकुम्बासी हुन्छ। अनि उसले मुद्दा त हाल्छ हाल्छ सर्वोच्चमा, यो गलत हो भनेर, त्यो मुद्दा 2 महिना लम्बियो भने त्यसपछि वैशाखमा चुनाव हुँदैन, त्यो निरूपण नभए त्यो चुनाव हुँदैन। हामीलाई शङ्का त्यसमा छ।
भनेपछि हुँदैन भन्ने देखिन्छ होइन। यदि यहाँले भनेको जस्तै अनुमान गरे जस्तै अँध्यारो सुरुङभित्र प्रवेश गर्ने जस्तो देखिन्छ, यो चुनाव हुने तिथिमिति घोषणा गरेकै होइन भन्ने लाग्छ भने के त्यस्तो आकलन गर्न सकिन्छ?
त्यसपछि चाहिँ हेर्नुहोस्, वैशाख 17 या 27 मा चुनाव भएन भने चाहिँ चुनाव कहिले हुन्छ त? चुनावको सुनिश्चितता हुनु पर्यो। एकपटक फेरि सबै राजनीतिक दल बसेर चुनावको सुनिश्चितता गराउनु पर्यो, किनभने अरू सबै सङ्घीय लोकतान्त्रिक गणतन्त्रका अङ्गहरू त अहिले त सकुशल छन्, कुनै अङ्ग तलमाथि भएको छैन। स्थानीय सरकार, प्रदेश सरकार, एउटा केन्द्रीय संसद छैन, राष्ट्रिय केन्द्रीय संसदमा पनि सङ्घीय संसदमा पनि राष्ट्रिय सभा अहिले चालु छ।
चालु छ।
भनेपछि यही प्रतिनिधि सभा मात्रै छैन, 275 को मात्रै रिक्तता हो अहिले। यदि चुनाव भयो भने त्यसलाई सुनिश्चित गर्न त यी दलहरू त सक्छन् नि, माहिर छन् नि त। हिजो खेलराज ल्याएर पनि गरे नि हिजो, होइन?
हो,
भर्सक त्यो प्रयोग इतिहासको एउटा चाहिँ नि दुर्लभ प्रयोग होस्, त्यो मतलब त्यसलाई दोहोऱ्याउनु नपरोस्,
घरिघरि त्यसमा नजाउँ।
एकपटक फेरि दोहोरिन्छ कि भन्ने आशंका गरिँदैछ।
त्यो पनि आशंका गरिराखेका छन्। भनेपछि ती आशंकाहरूलाई हामी चाहिँ पानीका फोका ठानौँ अहिले, ती आशंकाहरूलाई।
हजुर, म यतापट्टि लिन्छु सत्तापक्षबाट। अहिले जुन हामीले वैशाख 17 र 27 उहाँले व्याख्या गर्नुभयो होइन, हुन्छ भन्ने आधार दिन सकिँदैन, सरकारले त्यो दिन सक्दैन, मिति मात्रै तय गरियो भन्ने लाग्छ।
एउटा भनाइ छ नि, मनको बाघले वनको बाघले खानु कहाँ छ, मनको बाघले कुटु कुटु खाइरहन्छ। हाम्रो चाहिँ केही बुद्धिजीवीहरू हुन्छ, महान आफूलाई संविधानविद भन्ने बुद्धिजीवीहरू हुन्छ, उहाँ कहिल्यै सकारात्मक कुरा देख्नुहुन्न, उहाँलाई त्यही हो, मनको बाघले कुटु कुटु खान्छ।
संविधान मिति मात्रै होइन, उहाँ जस्तो युवा राजनीतिज्ञले पनि त्यही देख्नुभयो, अँध्यारो सुरुङ देख्दै हुनुहुन्छ उहाँले।
ठिक छ, तपाईँको अहिले नै सुन्नुहोस्, मैले भने फेरि पनि निर्वाचनभन्दा हामीसँग अर्को विकल्प छैन। तपाईँ लोकतन्त्र जोगाउने हो भने लोकतन्त्र अगाडि लैजाने, वैशाख 27मै हो निर्वाचन गर्ने, त्यसका लागि निर्वाचनको माहौल सिर्जना गरौँ, आन्दोलनतिर होइन।
कहिले भन्ने हो नि त फेरि? अहिले हामी वैशाख 17 या 27मा?
बरु हामीले भनेर त अलि साथीहरूले नटेर्नु होला, उहाँले हाम्रो नेताहरूलाई सम्झाइदिनुहोस्, अर्को साथीहरूलाई सम्झाएर चुनावमा जाउँ है चाहिँ भनिदिनुहोस् र चुनावमा जाउँ, जे जे होला होला। किनभने मैले अघि नै भने नि, को दलको सरकार बन्छ, को प्रधानमन्त्री बन्छ, को जान्छ, त्यो बेग्लै बाटो छोड्यो। साथीहरूले आशंका गरे जस्तै यदि तपाईँलाई लोकतन्त्र खतरामा छ भने लाग्छ भने लोकतन्त्र बचाउने सबभन्दा विधि त जनता होइन नि र, चुनाव होइन र, त्यसलाई चाहिँ किन सहज ढङ्गले अगाडि बढाउन नदिने, त्यसमा जाउँ न त। उहाँले एउटा कुरा एग्री हुनुभयो नि मसँग, लोकतन्त्रका अन्य व्यवस्थाहरू कायमै छन्, नभएको प्रतिनिधि सभा हो, त्यसकारण प्रतिनिधि सभालाई नै चुनावको घोषणा गरिएको छ। हामीमा द्वन्द्व पनि छैन, हिजोको जस्तो माओवादीको जस्तो द्वन्द्व छ र चुनाव चाहनलाई। तर कोरोना भाइरस कोभिडका बिचमा पनि दक्षिण कोरियाले चुनाव गर्यो, अमेरिकाले राष्ट्रपतिको चुनाव गर्यो, हामीले किन सक्दैनौँ? खालि नेगेटिभ कुरा किन गर्ने, जाउँ न निर्वाचनमा भन्ने हाम्रो आग्रह हो। निर्वाचनमा जाउँ, निर्वाचनमा जाँदा बित्तिकै के हुन्छ, फेरि प्रतिनिधि सभा आउँछ, कसले बहुमत ल्याउला, को प्रधानमन्त्री होला। अब हाम्रो आदरणीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीलाई एकचोटि बहुमतको प्रधानमन्त्री हुने भन्छ, मेरो त उहाँलाई शुभकामना छ, उहाँले बहुमत ल्याउनु होला। शेरबहादुरलाई ज्योतिषीले फेरि प्रधानमन्त्री हुनुहुन्छ भनेको छ, उहाँले बहुमत ल्याउनु होला। चुनावमा जाउँ न त। त्यस कारणले यो मैले अघि भने गम्भीरतापूर्वक नोट गर्नुहोला, यदि आन्दोलनको नाममा, नेपाली काङ्ग्रेसले गरेको आन्दोलनको नाममा अन्यत्र खालका शक्तिहरू घुसपेट भएर निर्वाचनको वातावरण बिथोलियो भने त्यसको जिम्मा काङ्ग्रेसले लिने कि नलिने भन्ने मेरो प्रश्न कङ्ग्रेसप्रति।
हजुर, हामी समयको अन्त्यमा छौँ। अब यसको निकास भनिदिनुहोस् त। नयाँ जनादेश नै अपरिहार्य आवश्यकता हो भन्ने जस्तो नेपालको परिस्थितिले देखाउँछ, किनभने यो लम्बिरह्यो भने मुलुक झन् अस्थिर हुन्छ।
अबको निकास के देख्नुहुन्छ?
हेर्नुहोस्, हामीलाई प्रतिनिधि सभा चाहियो होइन, एकै शब्दमा एकै लाइनमा,
नयाँ जनादेशबाट लिने कि पुनर्स्थापनाबाट लिने?
र हामीले चाहिँ यसलाई चाहिँ प्राथमिकता क्रममै राखेका छौँ होइन, केन्द्रीय समितिले निर्णय गर्दा।
भनेपछि नयाँ जनादेश पहिलो प्राथमिकता पर्न सकेन काङ्ग्रेसमा?
नम्बर एक आग्रह होइन यो। नम्बर एक, संविधानलाई जसरी हामीले बुझेका छौँ तदनुरूप सर्वोच्चको फैसला आओस्, संविधानको अक्षर भावना मर्म अनुसार आओस्, पुनर्स्थापना एक। नम्बर दुई, कथम कदाचित सर्वोच्चबाट पुनर्स्थापना भएन भने जनताको अदालतबाट संसद चाहिँ गठन हुन्छ, त्यसबाट यो रिक्तताको पूर्ति हुन्छ र त्यसका लागि हामी अगाडि बढौँ। र चाहिँ पानी धमेल्याएर माछा मार्ने अथवा आफ्नो स्वार्थ पुरा गर्ने प्रवृत्ति छ यो देशमा, सुरुदेखि नै छ। 7 सालपछि नै त्यो प्रवृत्ति चलखेल गर्न थाल्यो। पुनरुत्थानवादीको नाममा होस्, प्रतिक्रियावादीको नाममा होस्, 46 पछि पनि भयो त्यो, 62 63 पछि पनि हुन कोसिस भयो। त्यसैले त्यो इतिहासबाट शिक्षा लिँदै, यदि इतिहासबाट सिकेन भने इतिहास दोहोरिन्छ फेरि, त्यो हामीले पढेका र भोगेका पनि हौँ। त्यसो भएको हुनाले हामीले सुविचारित ढङ्गले अहिले चाहिँ यसलाई अदालतको फैसलासम्म चाहिँ हामी चाहिँ एकदमै शालीनतापूर्वक अगाडि बढौँ। त्यसपछि चाहिँ उहाँले भन्नुभएको शङ्कालाई म निवारण के गर्न चाहन्छु भने हाम्रो आन्दोलन चाहिँ अहिले असंवैधानिक कदमको विरुद्धमा हो र त्यसपछि सर्वोच्चको फैसला आइसकेपछि कथम कदाचित निर्वाचनतर्फ जाने भयो भने मुलुक निर्वाचनको सुनिश्चितताका लागि हो, निर्वाचन भाँड्न होइन। हाम्रो आन्दोलन निर्वाचन भाँडिँदैन।
हस्, यहाँलाई धन्यवाद। अन्तिममा यहाँको निकास केही छ?
मलाई के लाग्छ भने निकास त जनता नै छन्, सत्यमा आधारित भएर भन्छु, नेपालको लोकतन्त्र प्रणाली तलमाथि हुँदैन, हुन पनि दिइँदैन।
अलि सत्यमा आधारित भएर दिनुहोला निकास।
हामीसँग स्थानीय तह छ, प्रदेश सरकार छ, मान्छेले आशंका जस्तो केही पनि हुँदैन। निर्वाचन हुन्छ, निर्वाचन गराउनुपर्छ र त्यो निर्वाचन मार्फत हामीले फेरि प्रतिनिधि सभाको गठन गर्नुपर्छ र त्यो प्रतिनिधि सभाले फेरि जनताको इच्छा आकाङ्क्षा अनुसार काम गर्नुपर्छ।
प्रधानमन्त्रीको कदमले प्रतिगमन बढायो कि प्रतिगमनलाई सच्यायो?
मलाई लाग्छ अलिअलि धमिलो पानीमा माछा मार्ने तत्त्वहरू त खेलिराख्ला, तर मलाई लाग्छ भने प्रधानमन्त्री कदमले लोकतन्त्र खतरामा पारो भन्ने निष्कर्ष निकाल्नु त्यो बिल्कुल गलत हुन्छ। किनभने दुनियाँको जुनसुकै देशमा हेर्नुहोस् न, इजरायलमा तपाईँले हेर्नुभयो भने 2 वर्षमा 4 पटक संसदको चुनाव भएको, कहिलेकाहीँ यस्तो हुन्छ, अप्ठ्यारो हुन्छ। त्यस कारणले निर्वाचनमा जाने कुरा, प्रधानमन्त्री निर्वाचन अन्य कुरा गरेको भए प्रधानमन्त्रीको बारेमा हामी नै कुरा गर्थ्यौँ, तर उहाँ त निर्वाचनमा जान्छु, जनता बुझ्न जान्छु, सहयोग गर्न चुनावलाई भन्नुभएको छ।
हजुर
ऊ निर्वाचन आयोगले तयारी सुरु गरिसक्यो, उहाँ गृह मन्त्रालयले कमिटी गठन गरिसक्यो। अब नेपाली काङ्ग्रेसलाई त म झन्डा सन्डा छपाउनुहोस्, पोस्टर छपाउनुहोस्, गुरु सरलाई पनि मेरो हार्दिक शुभकामना छ, अहिले अवसर पनि छ तपाईँहरूलाई, तपाईँहरू युवा संसदमा आउनुहोस्। मेरो त ओपनली आह्वान छ उहाँहरूलाई, अब यो आन्दोलन छोडिदिनुहोस्, निर्वाचनतिर जाउँ, हामी त लागिसक्यौँ, तपाईँहरू पनि लाग्नु, शुभकामना छ।
हस्, धन्यवाद। महत्त्वपूर्ण समय र विचारको लागि यहाँहरू दुवैजनालाई धन्यवाद।
धेरै धेरै धन्यवाद। धन्यवाद। नमस्ते।
आदरणीय दर्शकवृन्द, आज हामीले पुस 22 गतेदेखि संवैधानिक इजलासमा सुनवाई हुँदै गरेको प्रतिनिधि सभा विघटनको मुद्दालाई लिएर, यो विषयलाई लिएर यसले प्रधानमन्त्रीको कदमले प्रतिगमन भयो कि प्रतिगमन सच्यायो भन्ने सन्दर्भमा अनि संवैधानिक इजलासलाई प्रधानमन्त्रीले पठाउनु भएको जवाफमा केन्द्रित भएर हामीले अबको निकास के हुन सक्छ भनेर सत्तारूढ दल नेकपाका केन्द्रीय सदस्य एवं सांसद डाक्टर सूर्य पाठक र विपक्षी दल नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य गुरुराज घिमिरेबाट थप जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला।